आमा, म यी माइतको कोसेली। कुन सर्प हो यो छामा? बाँदर हेर्नु जाँदैछौँ साथीहरू। यहाँ चाहिँ बाँदर नि छैन, मलाई आरिस लाग्छ। मलाई त थाहा थिएन कुखुरा त यसरी।
मान्छेले कति मजाले खोलेर बनाउँछ।
कति राम्ररी छ नि चाइनिज जस्तै। अब बाँदर खेद्नु फेरि आउनुपर्छ अहिले। कस्तो राम्रो, वा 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 वा, कस्तो दामी छ कि यहाँ सर्प मारेर हेर्नु न। अब हान्दो रहेछ त यसले त। को बोट हो यिनीहरू चाहिँ टन्नै रहेछ। छ्यामा, यो के को बोट हो? तल जानु आँटेको अनि जहिले जान्छ अरे क्या साथी यहाँनिर घरमा यो लाग्यो होला नि पाहुनाहरू आएर घरभरि गफ सुन्नुलाई। नमस्ते झोले अनि सम्पूर्णमा स्वागत छ। म चाहिँ कहाँ छु भनेर मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा हुन सक्छ। हजुर, म चाहिँ गाउँमा आएको छु र यो चाहिँ अन्तिमसम्म नै भिडियो हुनेछ मेरो गाउँको। आफूले हगेकोले कत्रो ठुलो ठुलो नि यो चाहिँ म छक्क पर्दैछु क्या, कस्तो राम्रो, वा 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 वा, कस्तो दामी छ कि यहाँ हाम्रो छामा। यो पिङ्क कलर चाहिँ फुलिसकेछ, यिनीहरू चाहिँ ठुलो ठुलो फुलिसकेछ। यो त पहिल्यैदेखि नै थियो कि यस्तो फुल। अनि यो चाहिँ वाइट रोज फुलिसकेछ कति चाहिँ। म चाहिँ फुलहरूको कस्तो राम्रो। ऊ त्यो एउटा हाँगा चाहिँ झन् कस्तो दामी। के दिदी? ए अन्त नि कति मसिनो फलेछ चाहिँ रुख टमाटर कत्रो। लु आइज हेर्नु जाउँ।
ढुङ्गाबाट
मैले हेर्नु,
हावा नि खाएर आउनुहुन्छ उही ढुङ्गाबाट।
म हेर्नु जान्ने भए त हेर्थेँ नि। म हेर्नु जान्छु हौ।
यो
म चाहिँ यहाँ दिदीहरूसँग छु है, माइत आउनुभएको दिदीहरू। म भिडियो बनाउँदैछु है। जेठी दिदी हाम्रो। ए लु यता हेर्नु दिदी, कान्छी दिदी
हाम्रो जेठी दिदी, हाम्रो कान्छी दिदी, हामी घर जानु आँटेको।
फुलको बिरुवा लगेर उहाँहरूको चाहिँ, मेरो चाहिँ घर छैन र म चाहिँ केही लाँदिनँ, अर्काकै घरमा जिन्दगी बित्दैछ।
फुलको बिरुवा त्यो टिकटकमा पनि त्यही आउँछ, कोसँग बोल्दैछ।
बोलेको होइन।
आमा, म यी माइतको कोसेली
मान्छेले कति मजाले खोलेर बनाउँछ,
कति राम्ररी छ नि चाइनिज जस्तै।
फेसबुकमा लाउँछ, टिकटकमा लाउँछ, हामी चाहिँ लजाउँछ क्या बोल्नु।
आया आइज गोरे, आइज गोरे।
घरमा छैन।
तँलाई पनि यो मेरो भ्लगमा, मेरो यो चाहिँ भदै हो। अनि भँदैरमा चाहिँ लु हिँड तिमीहरू भदै भदै नि। यहाँ यस्तो चाइनिज कोरियन जस्तैहरू छ क्या यिनीहरू चाहिँ। म चाहिँ के भएर कति नराम्री भएको होला। यिनीहरू चाहिँ कम्ता राम्रो पनि छैन, मलाई आरिस लाग्छ। हामी चाहिँ बाँदर हेर्नु हिँडेको होइन, कहाँ हिँडेको भन् त? बाँदर हेर्नु जाँदैछौँ साथीहरू। यहाँ चाहिँ बाँदर नि यति धेरै आउँछ, बाँदर आतङ्कै छ कि। अघि गयो आएर उँधो गयो भनेको होइन बुवाले? खुर्पानी त सिधै छ नि, खुर्पानी सिधै छ नि। ओइ लडिस। हामी चाहिँ बाँदर हेर्नु जाँदैछौँ। अघि एक खोल बाँदर चाहिँ उँधो कुटुटुटु गयो अरे। ऊ तल छ मकैहरू खेती। अनि ल ढुङ्गादेखि म भिडियो बनाउँदैछु यहाँनिर। गाउँमा आउँदा चाहिँ अर्कै आनन्द हुन्छ नि त। लड्छिस् होला हौ, कति अप्ठ्यारो छ गोरी। ऊ तल आक्राइन रहेछ नि, ऊ तलसम्म न बा के अरे। यो चाहिँ हाम्रो काकाहरूको खेती। यो खुट्टा नि यस्तो भयो लडेर चिप्लेर बङ।
ऊ पर खेती। यहाँ म चाहिँ भदै भदैनीसँग आइरहेको छु। ए हिरो हिरो छ। कहाँ गयो होला त्यो बाँदरहरू? कति धेरै आउँछ हो, सबै खाइदिन्छ। ऊ यहाँ तलको खेतीहरू। यहाँ चाहिँ बाख्राहरू कतिवटा छ आजभोलि गोरी?
नौवटा।
तिमीहरू नि आज स्कुल गयौ न होइन? माथि जानुलाई आएको रहेन, आएर खायो नि त भरे त बुवाले मार्नुहुन्छ नि बाजेले त। बाजेले कराउनुहुन्छ। हामी चाहिँ छौँ यसरी हो, बारिस सार्ने देखिँदैछ। हाम्रो गाविस चाहिँ यहाँनिर पर्छ। गाविस के भन्छ अहिले, वडा हाम्रो यो हो। यो चाहिँ ढुङ्गा मजाको छ। यहाँ अस्ति पनि भिडियो बनाएको थिएँ। यस्तो छ। अनि यस्तो छ यो मसलाको बोट हो, मसलाको बोट होइन यो एभोकाडोको। अनि यसको बोट के हो, को कसलाई थाहा छ लु भन्नु है।
दिदीले।
गोरी कति क्लासमा?
एकमा।
एकमा पुगिसकेको? त चाहिँ?
छमा।
आमामा छमा पो पुगिस्? अरे बुढो भएछ त। लड्छ ऊ, अप्ठ्यारो न अप्ठ्यारो छ लु होइन। यसको उयो खाँदौ न, यो के पो यो त अमला।
मलाई
यस्तो छ हौ गाउँघर चाहिँ रमाइलो छ। अनि अहिले चाहिँ दिदीहरूसँग बल्ल बल्ल भेट भएको, दिदीहरू जाने रे, म पनि जान्छु होला हौ, अल्छी लाग्दैछ, बेलुका जान्छु होला किनभने घरमा नि काम छ। बाँदर खेद्नु फेरि आउनुपर्छ अहिले। ल हामी चाहिँ यसरी बाँदर हेरेर आएको, बाँदर आएको रहेन रहेछ धन्न आज चाहिँ। ल चिरिबिरी नाच्दैछ, चिरिबिरी। खुर्पानीको बोट सासबाट कम्ता ठुलो छैन हेर्नु न, अहिले त लाछेछ सबै धेर फलेर यस्तो लडेछ। यो चाहिँ हाम्रो काकाहरूको घर हो। यस्तो छ कि यहाँनिर पहिला पहिला चाहिँ मजा हुन्थ्यो। सास पऱ्यो, भात खाइयो, कुखुराको मासु खाइयो। अनि यहाँ के ल्याउनु भएको, मेसिन ल्याउनु भएको रहेछ, के को हो? हेलो, यो लु बाख्रा र गाईहरू जस्तै हुँदो रहेछ त कुख्रा पनि छ्यामा।
हाम्रो त बानी
मलाई त थाहा थिएन कुखुरा त यसरी बारीमा सँगसँगै चराउनु, कुखुरा चराउनु हिँडेको चाहिँ।
त सबै आउँछ क्या को कुखुराहरूले पनि के तालिम गरिराखेको त भन्छ।
अन्त
एउटा बाटो लागेपछि होरोरो हिँड्छ है।
नि कति मजा, यसो थाहा थिएन मलाई।
बेलुका अनि एउटा बाटो लागेपछि को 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 बोलाउँदै हिँड्छ, ऊ त्यो भाले कि पछि अनि जान्छ फेरि।
अन्त कुखुरा पनि चराउनु सँगसँगै।
वरपर हिँड्दा हिँड्दा कुन पालि काउची बोक्छ कि के गर्छ।
ऊ तल पुगेछ। अब तिनीहरूलाई पनि ढुक्क बारी आइपुगेर सुन्ने लाग्छ होला मान्छे नआउँदा।
यता त कुकुर पनि होला हौ।
यिनीहरूलाई पनि साथी चाहिएको नि हौ। ए यहाँ आइपुग्यो।
म चाहिँ खै कोही अहिले त राम्रो छ हौ, भोलि पर्सि कस्तो हुन्छ। उहिलेको जमानाको चप्पल,
चप्पल सबै खाएछ।
जमानाको चप्पलहरू।
आइपुग्यो कुखुराहरू यहाँनिर। यहाँ बारीहरू हेर्नु न, यसरी आउँदो रहेछ कि साथीहरू यहाँ चाहिँ।
मेरो काका एक महिना कोदो कतिखेर पनि म रोक्नु पर्यो भन्दै थियो, रोटी
किन उयो खानुलाई, रोटी खानुलाई
खानु अरे उ अरे।
यसरी आउँदो रहेछ कि साथीहरू। तपाईँहरूलाई थाहा छ, मलाई चाहिँ फर्स्ट टाइम थाहा भएको क्या। हाम्रो छेउमाहरूको चाहिँ कुखुरा यो उयो जस्तै चराउनु ल्याउनु हुँदो रहेछ कि, सँगसँगै आउँदो रहेछ गोठमा। यसरी उ हेर्नु न, अब बारीमा यहाँनिर घाँसहरू काट्नु आउनुभयो होइन, गोठमा कोही छैन नि त। अनि मान्छे सँगसँगै कुखुरा पनि आउँदो रहेछ, अनि सँगै घर फर्किँदो रहेछ। अब म चाहिँ यहाँनिर गोठमा नआएको धेरै भयो क्या, यहाँ 10-15 वर्ष होला।
बोट कस्तो छ हेर्छु अनि तपाईँलाई पनि देखाउँछु है। तपाईँहरूकोतिर कस्तो छ होला गाउँघर।
एकछिन हेर्नु नि पाउँदैन। बरु पानी आएन भने आएर काट्छु घाँस।
बोट छ्यामाहरूको।
एउटा भैँसीलाई कति चाहिन्छ र?
आमामा कति बलियो भैँसी छ्यामा।
गोबर सोबर अहिले पुवारले भएको सराप्दा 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 तलै भिरमा लगेर वन सरले हान्छु भनेर लैगयो बिराना बिराना।
ओ अब हान्दो रहेछ त यसले त।
अनि पाप पनि लाग्छ हौ, के भनेको पशुलाई
बाख्राहरू
खाने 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 भन्थ्यो। अनि पछि त त्यो काँडाको फल निकाल्दा त बुढीले नै जित्यो, बुढीले नै जित्यो।
कागतीको बोट हो न हो रहेछ नि। यहाँ ढुङ्गा माथि माथि कुदिन्छ नि उयो बाँदर।
एउटा भैँसी ऊ त्यति बाख्रा, यो पनि घरिघरि दुख बिमार हुने बेलामा
आ दुईजना बुढाबुढीले कति गर्नु हौ छ्यामा। अघि यता आइपुगेको रहेछ त तरुनी त,
ऊ तरुनी अघि आएको रहेछ नि यता एकलै कुरुरु आएछ।
एक्लै आएछ नि यो चाहिँ। हामीलाई नपर्खे आएछ यसले, साथी नल्याएछ। उसको साथीहरू त हामीसँगै आएको नि।
यस्तो पुच्छरले पनि प्या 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 रानीले पुच्छर
म चाहिँ यहाँनिर भिडियो तरुल पनि रहेछ टन्नै। आमा कराउँदै हुनुहुन्छ छ्यामा भैँसीलाई। हान्नु पो खोज्दो रहेछ, हान्नु पो खोज्दो रहेछ भैँसी, भैँसीले नि हान्नु खोज्दो रहेछ।
ए बिरानालाई नानीहरूलाई त केही पनि गर्दैन,
ए मलाई कालो लुगा लगाएको देखेर होला।
बिराना मानेको
यता बाख्रा रहेछ, यता पनि खसीहरू। अन्त भैँसी कत्रो बडैमानको रहेछ क्या। अनि मलाई चाहिँ झन्डै हानी पठायो पड्की मोरीले। यो चाहिँ आडु बखडाको रुख हो, खाइसकेको छ। आडु बखडा सकेछ अस्ति नै। कत्रो ठुलो रुख रहेछ हौ बखडाको। यो चाहिँ किबीको बोट, किबी त फलेको रहेन रहेछ यसपालि कि क्या हो। यहाँ पनि सिमसाग रोप्नु भएको रहेछ यसरी। यहाँनिर चाहिँ फेरि गर्नु सक्यो भने साथीहरू जे पनि हुन्छ है। फलेको रहेन खासै किबी यहाँनिर चाहिँ। अनि यहाँ हाम्रोमा चाहिँ बजारहरू नजिक भएर होला कति धेरै बिक्छ। अब यति सिमसाग यतिमा रोप्नुभयो भने छ्यामाहरूले कति हजारको सिमसाग बेच्नुहुन्छ। यसरी चाहिँ हाम्रोमा चाहिँ कृषि चाहिँ यस्तो छ, तर बाँदरले चाहिँ खत्तम पार्छ कि। बाँदर रुङ्नुलाई यसरी गोठमै भात पकाइ खाँदै बस्नुपर्ने अवस्था छ। अघि एक हुल्ला आराको टुटुर गयो तल होइन, मैले भिडियो बनाउनु पाइनँ। अनि यहाँ रहेछ फ्रुट्सहरू, हाम्रो काकाले चाहिँ कति धेरै गर्नुहुन्छ। अलैँची पनि रहेछ। हाम्रो काका चाहिँ उसमा काम गर्नुहुन्थ्यो नि त पहिला, कृषि अनुसन्धान केन्द्रमा। यो मकै चाहिँ अब कहिले खाने हो, भर्खर यत्रो रहेछ। कार्तिक मङ्सिरमा खाने मकै होला सायद जस्तो लाग्यो। यहाँ चाहिँ मकै खाने बेला हुनु आँट्यो, एक लट चाहिँ मकै खाने बेला भयो। खोर्सानी रहेछ, यसरी तरकारी खाने खोर्सानी। आम्मा टमाटर खेती हेर्नु न कति धेरै। यो पुरा गरा पर समय रहेछ। अनि कति धेरै खेती गर्नुहुन्छ कि यी कुकुर बाँदर गोठाला। ओइ बाँदर आएको छैन आज? ए सुतिरहेको छ। यसलाई भात ए अघि नै ल्याएर दिए। अमिलोको बोटहरू रहेछ टन्नै। के को बोट हो यिनीहरू चाहिँ टन्नै रहेछ। छ्यामा यो के को बोट हो? भोक्सेको बोट हो? ए जुनार पो।
बेसमारी फल्थ्यो पोहोर त, बेसमारी बेसमारी फलेको थियो, अहिले त अरिएन हौ, खै के भयो
ए
पनि छैन, जुनार पनि
कस्तो राम्रो है खेती गर्ने ठाउँहरू।
पोहोर त बेसमारी फुलेको थियो।
यहाँ चाहिँ तर बाँदर आयो भने पाकपुक पारिदिन्छ, त्यही भएर यसलाई राखेको छ। राते राते तेरो साथीहरू आएको छैन, यस्तै कलर हुन्छ बाँदर पनि।
आल्चाहरू खान आउँदो रहेछ। अहिले चाहिँ आल्चाहरूको सिजन गएर अब मकै भाँच्नु आउँछ तिनीहरू अब एक दुई दिनदेखि। त्यसो छ। यो ढुङ्गा छ नि, यो तलको ढुङ्गा देखिँदै छैन भिडियोमा। यो ढुङ्गामा बसेर कम्ती साह्रो जिस्काउँदैन त बाँदरले। अब बाँदरले खाने बेला हुन आँट्यो क्या मकैहरू। छ्यामा माथि सराप्दै हुनुहुन्छ, बच्चा बचिनेहरू भन्दै बाँदरलाई क्या बच्चा बचिनेहरू भनेर। यहाँ त यो खैरेले सबै खनेछ, के के यहाँनिर के को बिरुवा हो यसरी खनेछ। के गरेको काका ल्याएर मार्नै पर्यो यसलाई, यसलाई नि यसलाई। त्यस्तो छ साथीहरू, खेती चाहिँ गर्ने ठाउँ दामी छ यहाँ पनि। धेरै सब्जीहरू राम्रो हुन्छ नि। ऊ माथि एउटा आरु रहेछ, अबै झार्नु पाए त, झार्नु सकिँदैन, कस्तो मिठो खालके हुन्छ कि। यहाँनिर थोरै फल्दैन। यहाँ आरु फल्दाखेरि त नि आम्मामा, बाँदरहरूलाई त यहाँनिर त बोटमा बसेर रुङ्नुपर्छ, हुद्दा हुद्दा आउँछ नि त बाँदर। अब म हेर्छु त्यो ऊ माथि आरु रहेछ, त्यो आरु कस्तो रहेछ अनि हेर्नु जान्छु त्यहाँ, अनि भयो भने खान्छु ल। अब त्यहीँ भेटौँ। यता लेकमा
घाँस पनि खाँदैन, घाँस नाच्यो त के बोट हुँदा र
काट्नु भ्याउनु मात्रै नि यस्तो दाम।
कति छ एउटा माछाले कति हो कति हो। बाख्रालाई दुबिला घाँस सबै छिपिराखेको छ, सबै कटारेर नि कटारेर।
डाले घाँसै खाइसक्दैन
अनि आफू बोटमा नि चढ्नु सक्दैन।
मातिएर।
ऊ खालि तितेपातीहरू के के काटेर म त थुप्पा दिन्छु।
सर्प नि मार्नु भएछ। रुख टमाटर त टन्नै रोप्नु भएछ छ्यामा।
अब अर्थ खेती गर्नु सक्दैन र टन्नै राखेको थियो, खोइ अहिले कसैले सोधेन पनि। अनि विष्णुले रोप्नु रोप्नु काका भात खानु चामल पो आउँछ त भनेर खै तल अझै छ बिरुवा कहाँ रोप्नु भन्दै थियो।
सर्प मारेर हेर्नु न। छ्या, बनाउँछ होला
बाँदरहरूले दुःख नदिए त बेसमारी फल्छ नि त हौ।
सर्प। कुन सर्प हो यो छ्यामा?
है कुन हो पनि
भोलिदेखि गनाउँछ होला।
बुत्ता फेरि काँडा भिज्छ कि जताभावी गर्नु पनि।
यसको काँडा त कम्ता उयो हुँदैन।
अस्ति नि भुटिया म कुकुर।